Hello everybody, welcome back to my channel. Now you are watching our online tube all-in-one entertainment channel. I want to show a part of Hong Kong. This is the place is very beautiful and very wonderful. This is the Tai O.
Hello.
8加8加
Thank you. Oh, bye bye. Namaste. Namaste. Bye bye. Ciao.
呢個係維他檸檬茶，維他檸檬茶。
係咩啊？卡檸檬茶。
係。
得㗎啦。
係得。
係啊，唔係個買啊，我飲啲啊。
哦。
哦。你食咩啊，師傅？
Please keep watching till the end of this video. Thank you.
चाहिँ अहिले यति बेला बजार क्षेत्रमा छौँ। यो बजार क्षेत्रमा चाहिँ प्राय घरहरू चाहिँ पानीमाथि जस्तै देखिन्छ। पानीमाथि नै बनाएको छ, खम्बा गाडेर, तल खम्बा गाडेर। बजारहरू प्राय टाइट भएर होला फुटपाथमै पकाएर बेचेको देखिन्छ। फेन्टाको क्यान, स्प्राइटको क्यान, बियरको क्यान योबाट बनाएको रहेछ। यो चाहिँ हेर्नुहोस् है, डेकोरेसन गर्नको लागि के के गर्न सकिन्छ यहाँनिर सबै छ उदाहरणहरू। ठाउँ अलिकति यातायातको दृष्टिकोणले बस मात्रै जाने र बोट जाने रहेछ, एमटिआर नपुगेको ठाउँ रहेछ। त्यसैले गर्दाखेरि सायद महँगी छ यो ठाउँ। तपाईँहरू पनि जानुहोला एकपल्ट, रमाइलो रहेछ। भए पनि यो चाहिँ एकदमै खचाखच नै थियो यो ठाउँ। धेरै नै भिजिटर्सहरू, विभिन्न विभिन्न देशका भिजिटर्सहरू पुगेको देखियो, नेपालीहरू पनि हुनुहुन्थ्यो। सिमाई छ, अक्टोपस छ, सबै सिफुड छ। खानु नि त।
त्यो
यहाँनिर चाहिँ अब सिफुड बढी चाहिँ पाइने रहेछ। यो सिफुड ट्राई गरियो, अक्टोपस खाएर अब
要唔要辣㗎？
अति महँगो छ यतातिर यो खानेकुराहरू, तर अब सधैँ गइँदैन, कोही कोही बेला जाँदाखेरि खानको लागि खासै केही फरक पर्दैन। यहाँनिर मणि दाइले अक्टोपस लिनुभयो, म पनि एक पिस खाने विचारमा छु। क्यारक क्यारक हुने, खै कस्तो खालको टेस्ट नभएको, अब यो लागेको कि के हो, अलिक क्यारक क्यारक मात्रै, मलाई मिठो लागेन खासै। अब मणि दाइ चाहिँ खाँदै हुनुहुन्छ यहाँनिर। यो बोतल राख्ने तरिका चाहिँ फ्रेम चाहिँ हेर्नु, यो सबैलाई काम लाग्छ सबै ठाउँमा। प्राय घरहरू चाहिँ पानीमाथि नै छ, यो सायद ड्याम बनाएको होला, त्यसैले गर्दाखेरि त्यही माथि अब पहिलादेखि पुरानो बसोबास गरेको हैसियतले, पुरानो बसोबास गरेको हिसाबले यो चाहिँ पानीमाथि भएको होला सायद।
आचेले चाहिँ यहाँनिर बनाउँदै हुनुहुन्छ, चटपटे जस्तो छ, चाइनिज चटपटे होला सायद, त्यस्तै जस्तो लाग्यो।
炒鹹酸菜、芹菜放啲。
सबै यो पानीमाथि नै रहेछ बनाएको घर। यताबाट रमाइलो छ एकदम। दाइ चाहिँ कता हराउनु भयो। पकाउने ठाउँ कति मजाले दाउराले बालेको हेर्नु त। वरिपरिको डाँडाहरू पनि धेरै राम्रो छ। अब यसलाई यो बजार एरिया घुमिसकेपछि माथि डाँडामा हामी जाने योजना छ चाहिँ हो। यति बेला हामीहरू चाहिँ खाजा खाँदैछौँ। बजार एरिया घुमिसकेर खाजा खाएर हामीहरू चाहिँ माथितिर डाँडातिर जाने तर्खरमा छौँ। डाँडाबाट हेर्दाखेरि ड्रोनको भ्यू यस्तो खालको देखिने रहेछ ताई ओ मार्केटलाई। यो ताई ओ मार्केट हो। हामीहरू जान लागेको ठाउँ डाँडा यही हो। यो डाँडाबाट तलको दृश्य हामीहरू हेर्नेछौँ। मान्छेहरू आउने जाने एकदमै धेरै भिड, धेरै धेरै मान्छेहरू। अब कोभिड हटेर पनि होला सायद मान्छेहरूको भिडभाड बढी भएको। अगाडि
Kamu mau foto?
Di sini.
HP-nya jelek.
Ayo, ini kamu yang naik boleh.
You will be alive when you reach in this area.
Oh, of course.
आइ नै पुगिसकेको छ तर डल्फिन डाँडा। तपाईहरुलाई कस्तो लाग्छ भन्नु होला। खास त्यो ठाउँको विशेषता भनेको चाहिँ डल्फिन देखिन्छ समुद्रमा भनेर पनि गएका थियौँ, तर त्यो ठाउँमा नगएर हामीहरू चाहिँ डाँडातिर जाने भएकोले गर्दाखेरि यहाँनिर समुद्र के अरे यहाँनिर चाहिँ स्ट्याचु बनाएको रहेछ डल्फिनको। यी डल्फिनहरू चाहिँ यहाँको समुद्रमा पाइन्छ भन्ने कुरा बुझिएको छ। धेरै रमाइलो, धेरै रमाइलो, रमाइलो, रमाइलो ठाउँ छ यो चाहिँ। तलबाट चाइना ग्रेट वाल जस्तो लाग्ने छ त यो त। के हो दाइ, चाइना ग्रेट वाल हो यो?
जस्तै जस्तै छ, तर चाइना ग्रेट वाल चाहिँ होइन।
चाइना ग्रेट वालको सम्झना दिलाउने खालको रहेछ त दाइ। अघि ड्रोनको भ्यूबाट देखिएको ठाउँ यही हो। अब हामीहरू यहाँ पुगिसक्यौँ लगभग। यहाँबाट तल यस्तो देखिन्छ, जहाँ सहरको उकुसमुकुसबाट चाहिँ निक्लेर जाँदाखेरि केही क्षणको लागि भए पनि आनन्द मिल्ने ठाउँको अनुभूति भयो मलाई चाहिँ। यहाँबाट पर देखिएको पुल चाहिँ मकाउ ब्रिज रहेछ। यहाँबाट मकाउ गइन्छ भन्ने कुरा बुझिन्छ। अब सायद पर लगेर यो समुद्रको बिचबाट चाहिँ अब बस जान्छ होला तलबाट सायद, कि अब एमटिआर जान्छ, म गएको छैन। हावाको मेरो डान्स फेरि हेर्नु है। यहाँनिर एउटा दूरबीन राखेको रहेछ। यो यहाँबाट हेर्दाखेरि चाहिँ उता समुद्रको सिनहरू राम्रो देखिन्छ। दुईजना दाईहरू नाच्नुभयो, प्रेम दाई र मणि दाई हुनुहुन्छ उहाँहरू। ल मणि दाई पनि ठिक छ है। ल रमाइलो रमाइलो आजको।
नमस्कार। बेला हामीहरू फर्किने बेला भइसकेको छ। साथीहरू, यो च्यानलमा जो जो नयाँ हुनुहुन्छ यो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै यति बेलासम्म भिडियो हेरेर सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद। अर्को एपिसोडमा हाम्रो भेट हुनेछ। हस्त नमस्कार।